यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था जान्छ, यो व्यवस्थाको आगो सुरु भइसक्यो। यो व्यवस्था जाने भएपछि प्रचण्डजीले खुट्टा काम्नु भएको छ, प्रधानमन्त्री हाहाकारमा हुनुहुन्छ। तपाईले अहिले प्रधानमन्त्रीका प्रत्येक भाषणमा व्यवस्था ठिक भनेर भन्नुभएको छ। कानुन पारित भयो भनेपछि अपराधीहरू सबै छुट्न पाउँछन्। कस्तो लेखिया छ भने कुनै पनि राजनीतिक दलको नाममा तपाईले एउटा पार्टी खोल्नुभयो, समूह खोल्नुभयो, यहीँ गोठीखेलमा आएर बम पड्काउनु भयो भने भोलि पुलिसले पक्रेर अदालतमा मुद्दा चलाउँदाखेरि यसो हेऱ्यो, म त राजनीति गर्नका लागि बम पड्काएको हजुर भनेर भन्यो भने यहाँ हजारौँ मान्छेलाई मारे पनि त्यो मान्छे चाहिँ जेलबाट फुत्किनु पर्ने, अदालतबाट छोड्नुपर्ने भन्ने सङ्क्रमणकालीन न्याय सम्बन्धीको कानुन प्रचण्डजीले अहिले संसदमा ल्याउनु भएको छ। हामीले संशोधन हालेका छौँ। त्यो कानुन पारित भयो भने, यदि त्यो विधेयक पारित भयो भने यो देश लेखेर राख्नुहोस् अफगानिस्तानभन्दा बेहतर हुन्छ। जात जाति बिचमा हिंसा हुन्छ, ग्रुप ग्रुप बिचमा आज बम पड्किन सुरु हुन्छ। केही आतङ्कवादी सिर्जना गरेका र केही आपराधिक चरित्र भएका मान्छे शासनमा आउँछन् अनि बोल्न नसक्ने राष्ट्रपति हेर्नु त, त्यहाँ हाम्रो देशको राष्ट्रपतिलाई भन्नुहोस् त एकछिन, महामहिमज्यू के गरौँ भन्दा होइन गर्नुहुन्छ। अनि के गर्ने हामीले त्यहाँ? यहाँ त अब स्वतन्त्र हुन पनि गाह्रै भइसक्यो। अब भनेपछि तपाईँ सबैलाई मेरो अनुरोध के छ भने तपाईँ आआफ्नो पार्टीमा जहाँसुकै भए पनि हाम्रो देश चाहिँ के हिसाबले बन्छ त? हाम्रो देश यो व्यवस्थाले बन्ने भइदिएको भए 30 वर्ष भयो यो व्यवस्था आएको, देश बन्दैन। भ्रष्टाचारका विरुद्धमा लडाइँ छ। अब पूर्व भए अहिलेको राजा देखाइदिनु पऱ्यो नि त हामीलाई। राष्ट्रपति पो पूर्व हुन्छ त, किनकि पूर्व राष्ट्रपति चाहिँ आजको राष्ट्रपति छ। पूर्व सरकार भन्न मिल्छ किनकि उहाँ पूर्व सरकार प्रमुख हो। आजसम्म यो देशमा जनजातिको छोरो यदि कोही प्रधानमन्त्री भएको छ भने राजाका पालामा प्रधानमन्त्री भएको छ, मरिचमान सिंह श्रेष्ठ। त्यहाँभन्दा पछाडि जनजातिका नाममा हतियार उठाए, दलितका नाममा हतियार उठाए, तर लास्ट शासन बाहुन बाजेले नै गर्ने हो, फेरि घुमी फिराई रुम्जा टार भने जस्तो। को अगाडि एयरपोर्टबाट राजा निक्लिँदाखेरि फुल र गुच्छा लगेर शिर निहुराएर ज्ञानेन्द्र सरकारको स्वागत गरेको भिडियो अहिले युट्युबमा छ। त्यहीँनिर अर्को भिडियो प्रचण्डजीको अस्ति भारतको डान्स हेरिदिनुहोस् त्यहाँ। नेपालीको हालत के भयो? हाम्रो देशको कार्यकारी प्रमुख जानुहुन्छ भारत, एउटा कार्यालयको कर्मचारी आएर रिसिभ गर्छ अनि 6 जना ती दाजुभाइ हुन् कि दिदीबहिनी हुन् उनीहरूलाई ल्याउँछ, डङ्के डङ्क 750 पढ्ने गलैँचामा स्वागत गर्छ। एकछिन गएर राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु, युट्युबमै छ भिडियो। अस्ति राष्ट्रसङ्घका महासचिव आउनुभयो नेपाल, गोडसे उहाँ आउनुभयो। उहाँ चाहिँ एउटा के हो भने कार्यकारी पद होइन, उहाँ राष्ट्रसङ्घको महासचिव हो, एउटा संवैधानिक पद हो, सबै देशले मानेको हो। के कारणले तपाईँले बचाउनुहुन्छ भनिदिनुहोस् त मलाई, तिनवटा मात्रै कारण देखाउनुहोस्। यो देशमा आज जनताले तपाईँको अस्पतालमा उपचार नपाए भने अहिले तपाईँको बिरामी हुनुहोस् न, म टाढा जाँदैन, घर रति सिंहदरबार आयो भने हामी पनि खुसी भने यही त हो त दरबार, बिल्डिङ देखाएको छ त चकाचक छ। सिंहदरबार आयो भने सिंह चाहिँ आएछ, दारा भएको यति लामा, नङ्ग्रा पनि भएको, घ्याँ गरेर घाँटी मात्रै समाउने। दरबार आइदिएको भए त जनताले आज अस्पतालमा निःशुल्क पाउँथ्यो होला नि। यत्रो युद्ध गरेर लास्टमा हात लाग्यो शून्य, उही कतारको बेल्चो, उही खाडीको तपाईँको बिल्चा, अनि खाडी नै जानु थियो भने किन हतियार बोक्या? यस्तो किसिमको अवस्थाले देश आज बर्बादीतिर गयो। अझ अस्ति हिजो प्रचण्डज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएछ, तनहुँमा गएर आज जवाब दिउँ जस्तो लागेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनका लागि भन्नुभएको छ उहाँले। 12 बुँदे समझदारी गरेकाहरूसँग बैठक बसे, यो त नबचाइ भएन भन्नुभएको छ। लाख मान्छेले तपाईँको यही देशमा रोजगारी पाउँथे, अनि कोही आज विदेशमा गएर बेल्चा हान्नु पर्थ्यो, साउदी अरबमा गएर पसिना बगाउनु पर्थ्यो। हुँदा खाँदाको देशको पैसा नेता पाल्दै सक्ने, जनतालाई सङ्घीय गणतन्त्र भन्ने, अनि आएर जनता चाहिँ ए मेरो मार्क्सवाद भनेर भोट हाल्ने, अनि भोट हाले भोलिपल्ट दिन भिजा र पासपोर्ट लगाएर अनि साउदी अरब धाउनु पर्ने यो देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नका लागि सडक सङ्घर्षमा हामी आउँछौँ। र प्रदेश के कारणले सही छ? प्रदेश कुनै पनि कारणले सही छैन। हामीले आर्थिक हिसाबमा धान्न सक्दैनौँ। आज हाम्रो देशको अर्थव्यवस्था कति छ? आज 17 खर्बको हाम्रो देशको अर्थव्यवस्था छ, तर हाम्रो ऋण 23 खर्ब छ। दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरे होइन, यो मैले भने होइन, उहाँहरूले नै भारतीय 12 बुँदे सम्झौता दिल्लीमा गरे भन्छन्। दिल्ली ल्याएको व्यवस्था दिल्ली फिर्ता पठाउँ, हामीलाई के चाहियो, त्यही भारतले लागू गरोस् उनीहरूको व्यवस्था। त्यो किसिमले गर्दाखेरि हामीले चाहिँ के सोचेका छौँ भने आज युट्युबमा गएर हेरिदिनुहोस् न एकैछिन, 2005मा राजा ज्ञानेन्द्र सरकार, अब पूर्व सरकार भन्छौँ हामी, राजा त राजै भन्छौँ, राजा पूर्व हुँदैनन् भन्ने हाम्रो मान्यता हो। राजा पूर्व भए अहिलेको राजा देखाइदिनु पऱ्यो नि त हामीलाई। राष्ट्रपति पो पूर्व हुन्छ त, किनकि पूर्व राष्ट्रपति चाहिँ आजको राष्ट्रपति छ। पूर्व सरकार भन्न मिल्छ किनकि उहाँ पूर्व सरकार प्रमुख हो। 2005मा उहाँ दिल्ली जानुभएको छ। दिल्लीमा गएको बेलाको भिडियो अहिले युट्युबमा छ। त्यतिखेरको राष्ट्रपति, भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्री, भारतीय थल सेनाको प्रमुख, जल सेनाको प्रमुख, वायु सेनाको प्रमुख, भारतीय रको प्रमुख सबै राजाको अगाडि एयरपोर्टबाट राजा निक्लिँदाखेरि फुल र गुच्छा लगेर शिर निहुराएर ज्ञानेन्द्र सरकारको स्वागत गरेको भिडियो अहिले युट्युबमा छ। त्यहीँनिर अर्को भिडियो प्रचण्डजीको अस्ति भारतको डान्स हेरिदिनुहोस्। त्यहाँ नेपालीको हालत के भयो? हाम्रो देशको कार्यकारी प्रमुख जानुहुन्छ भारत, एउटा कार्यालयको कर्मचारी आएर रिसिभ गर्छ, अनि 6 जना ती दाजुभाइ हुन् कि दिदीबहिनी हुन् उनीहरूलाई ल्याउँछ, डङ्के डङ्क 750 पढ्ने गलैँचामा स्वागत गर्छ। त्यहाँ प्रचण्डको अपमान गरेको होइन, तिमी नेपालीको हैसियत यही हो, नेपालीको हैसियत यही भएको कारणले गर्दाखेरि तिमीहरूको हैसियत देखाइदिएको हो। किन देखाइदियो भने हिजो भारतमा बसेर भारतकै नेताको चाकडी गरेर देशमा माओवादीले युद्ध गर्यो, त्यो युद्धका साट्टा आज तिमीहरू हाम्रो औकात छैन भने औकात देखाएको। आज विश्वभरि प्रचण्डलाई अपमान गरेको होइन, नेपालीलाई अपमान गरेको। आज हामीले अपमान सहनुपर्ने, हामीले आफ्नो सम्मान फिर्ताका लागि पनि राजसत्ता चाहिन्छ भने टाढा जानु पर्दैन साथी हो। एकछिन गएर राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु, युट्युबमै छ भिडियो। अस्ति राष्ट्रसङ्घका महासचिव आउनुभयो नेपाल, गोडसे उहाँ आउनुभयो। उहाँ चाहिँ एउटा के हो भने कार्यकारी पद होइन, उहाँ राष्ट्रसङ्घको महासचिव हो, एउटा संवैधानिक पद हो, सबै देशले मानेको हो। उहाँ मात्र होइन, उहाँ नेपालको सातौँ पटक चाहिँ नेपालमा आउनुभएको हो। तर उहाँ आइसकेपछि हाम्रो देशको प्रधानमन्त्री चाहिँ उहाँको स्वकीय सचिव जस्तो लुम्बिनी गए लुम्बिनी कुद्ने, काला पत्थर गए काला पत्थर कुद्ने, काठमाडौँ आए काठमाडौँ कुद्ने। म त यसो अचम्म लाग्यो, देशको प्रधानमन्त्री हो कि गोडसेजीको स्वकीय सचिव हो? यसो किन गरेछन् भनेको त सङ्क्रमणकालीन न्यायका सिद्धान्त भन्ने एउटा कानुन सदनमा आउँदैछ। त्यो कानुन पारित भयो भनेपछि अपराधीहरू सबै छुट्न पाउँछन्। कस्तो लेखिया छ भने कुनै पनि राजनीतिक दलको नाममा तपाईँले एउटा पार्टी खोल्नुभयो, समूह खोल्नुभयो, यहीँ गोठीखेलमा आएर बम पड्काउनु भयो भने भोलि पुलिसले पक्रेर अदालतमा मुद्दा चलाउँदाखेरि यसो हेऱ्यो, म त राजनीति गर्नका लागि बम पड्काएको हजुर भनेर भन्यो भने यहाँ हजारौँ मान्छेलाई मारे पनि त्यो मान्छे चाहिँ जेलबाट फुत्किनुपर्ने, अदालतबाट छोड्नुपर्ने भन्ने सङ्क्रमणकालीन न्याय सम्बन्धीको कानुन प्रचण्डजीले अहिले संसदमा ल्याउनु भएको छ। हामीले संशोधन हालेका छौँ। त्यो कानुन पारित भयो भने, यदि त्यो विधेयक पारित भयो भने यो देश लेखेर राख्नुहोस् अफगानिस्तानभन्दा बेहतर हुन्छ। जात जाति बिचमा हिंसा हुन्छ, ग्रुप ग्रुप बिचमा आज बम पड्किन सुरु हुन्छन्। यसलाई रोक्नुपर्छ भनेर हामी भनिराखेका छौँ। यो पारित गर्नका लागि संयुक्त राष्ट्रसङ्घको महासचिवको गुलामी गर्नुभएको रहेछ। आज यस्तो अपराध भइराखेको छ। त्यो भएको हुनाले तिनै गोडसे हुन् संयुक्त राष्ट्र। पहिला पहिला एउटा गीत थियो के, ठाउँ एकै नाउँ एकै, ठाउँ पनि संयुक्त राष्ट्रसङ्घकै महासचिव हुन्। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि देशको प्रधानमन्त्री स्वकीय सचिव जस्तो हुनु पर्यो। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिवका अगाडि राजा महेन्द्र भाषण गर्न जाँदा संयुक्त राष्ट्रसङ्घमा अहिले भिडियो छ युट्युबमा हेर्नु होला, महासचिव संयुक्त राष्ट्रसङ्घको महासचिव राजालाई उठेर झुकेपछि राजा कुर्सीमा बसेपछि मात्रै तपाईँको उनीहरूले बस्न पाउने सिस्टम थियो। आज हाम्रो देशको इज्जत कहाँ थियो? त्यसका लागि राज संस्था चाहियो भने हामी यहाँ कसैलाई शासन गर्नलाई होइन। अब जनताको छोरो गरे अहो राजा भने राजा चाहिँ कहाँको छोरा हो त? तपाईँलाई घर आफ्नो बाबुबाजेको आर्जेको सम्पत्तिको माया लाग्छ कि लाग्दैन? नलागेपछि ल खै हामीलाई दान दिनुहोस् त, दिनु न। अनि के भन्नुहुन्छ? मैले आर्जिया सम्पत्ति मेरो छोराले लिन्छ, छोराले भन्यो भने नातिले खान्छ भन्नुहुन्छ। अनि राजाले आज उनका पुर्खाले यो देश बनाएको होइन, उनीहरूकै नेतृत्वमा यो देश नेपाल बनाएको होइन हो। जनताले हामीले साथ दिएको हो, जनताले साथ नदिए त्यो काम सम्भव थिएन। तर त्यसको नेतृत्व त राज संस्थाले लगेको हो नि त। आज 22 24 राज्यलाई एकीकरण गरेर नेपाल बनाएको, आज कसलाई हेपे राजाले? पूर्वका राई लिम्बूलाई हेपे। यदि राई लिम्बूलाई हेपेको भए आज राई लिम्बूको भाषा जीवित हुन्थ्यो। काठमाडौँका नेवारलाई हेपे। काठमाडौँमा उपत्यका विजय गर्ने बित्तिकै पृथ्वीनारायण शाहले यहाँका नेवारहरूका जीवित देवीलाई म देउता मान्छु भनेर खुट्टामा पाउमा शिर झाकेको होइन।
आज धर्म बचाए, संस्कृति बचाए, नेपालीको भाषा वेशभूषा बचाए, त्यतिखेर भने 4 वर्ण 36 जातको यो फुलबारी हो, विविधता भित्रको एकताको देश हो, सबै जात जातिको यो फुलबारी हो। यो फुलबारी मास्यापछि यो संसार मासिनेछ भनेर बडा महाराजले बोलेर जानुभएको। आज त्यो दिव्य उपदेशमा बनेको देश आज केही पृथकतावादी, केही आतङ्कवादी सिर्जना गरेका र केही आपराधिक चरित्र भएका मान्छे शासनमा आउँछन् अनि बोल्न नसक्ने राष्ट्रपति हेर्नु त त्यहाँ हाम्रो देशको राष्ट्रपतिलाई भन्नुहोस् त एकछिन, महामहिमज्यू के गरौँ भन्दा होइन गर्नुहुन्छ, अनि के गर्ने हामीले त्यहाँ? अब देश त गरिब भयो भयो, राष्ट्रपति नै त्यस्तो मान्छे बनाउनु पर्ने, अनि राष्ट्रपतिले अपराधी छोडेपछि केही साथीहरू कराउनु पर्ने, त्यो किसिमले हुँदैन। हामीले राष्ट्रपतिले देशलाई सुरक्षित पार्न सक्दैनन्, राष्ट्रपतीय व्यवस्थाले यो मुलुक सही हुँदैन भनेर हामीले सोचेका छौँ। अब गोटीखेलमा छौँ, यहाँ टन्नै ऊ हुने रहेछ। अब अघि त हामी त्यत्रो मन्दिरको दर्शन गऱ्यौँ, यहाँ टन्नै तपाईँको गाई गोरु पाल्ने, यहाँ भैँसी पाल्ने ठाउँ रहेछ। यहाँ दुधको ठुलो मात्रा छ। जङ्गल उत्पादन गऱ्यो भने एकजना मान्छे पनि साउदी अरब जानु पर्दैन। तर यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, अहिले मैले जुम्लामा सुरु गरिसकेँ, जुम्लाको किसानको उत्पादन ढटेलो खरिद गरिराखेका छौँ हामीले। त्यस्तै यहाँको दुध चाहिँ सरकारले खरिद गर्ने कानुन बनाइदिनुहोस्, स्थानीय तहले गर्न पाउँछ। सरकारले खरिद गर्यो भनेपछि तपाईँलाई ढुक्क हुन्छ। सरकारले खरिद गरेर बेच्ने बनाउनुहोस्। यदि त्यो भएन भने तपाईँलाई आज मैले बाचा गरेको छु, यही संसद चल्दै गर्दाखेरि म एउटा गैर सरकारी विधेयक ल्याउनेवाला छु। अब पास होला नहोला आफ्नो ठाउँमा छ। त्यो विधेयकमा गरिबका जति पनि किसानका उत्पादन हुन्छन् सरकारले किन्ने र बेच्ने जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। आज त्यो भइदियो भने किसान उत्पन्न हुन्छ। किन टेन्सन लिने? भारतमा जानु त विदेशीको विभिन्न सिस्टम सिक्न हुने, उनीहरूको गतिलो कुरा हामीले सिक्न किन नहुने? आज भारतको पन्जाबमा जानुहोस् त, किसानले धान उत्पादन गर्छन्, उत्पादन गरेको धान किसानलाई कहाँ बेच्ने भन्ने टेन्सन हुँदैन, सरकारले खरिद गर्छ। कुहियो पनि सरकारको कुहियो, किसानले उत्पादन मात्र गरे भयो। आज यदि त्यो गरेर यहाँको दुधलाई हामीले बेच्न सक्यौँ, यहाँको दुधलाई बजारीकरण गर्न सक्यौँ भने यहाँ सामान्य किसानले पनि महिनाको 50,000 भन्दा बढी आम्दानी यहीँ बसेर गर्न सक्छ अनि यो ठाउँको विकास हुन सक्छ। यो चाहिँ हामीले गर्नेछौँ। यो गर्नका लागि हामी अगाडि बढ्छौँ, तर त्यसका लागि तपाईँको जनमत चाहियो हामीलाई, यति हो, अरू केही पनि होइन। अब यो हिसाबले अब जुम्लामा अहिले देख्नुभयो स्याउ झापा खाए, अस्ति त भिडियो देख्नु भएको थियो, मैले अस्ति नै भाषणमा भनेको थिएँ जुम्लाको स्याउ झापालीलाई खुवाउँछु भनेको थिएँ पहिला चुनाव लड्नभन्दा अगाडि। झापा स्याउ जाँदाखेरि जहिले पनि के गर्ने, गाडी भाडा महँगो लिने। अनि अहिले साल मैले जुम्लाका गाउँपालिकालाई के गरिदिएँ भने गाडी भाडामा डिस्काउन्ट गर, पैसा देऊ गाडी भाडा हाल्दाखेरि व्यापारीलाई, अनि पो झापा लिन सक्छ त। अहिले झापामा स्याउ बिक्री भयो। अब पछिल्लो पटक मैले जुम्लामा चाहिँ फुजी स्याउका बुटा र अन्य बुटा निःशुल्क दिने, अनि तपाईँको जुम्लामा आलुको बिउ पनि निःशुल्क दिने, अनि जुम्लामा उत्पादन भएका सबै वस्तु चाहिँ सरकारले किन्ने, सरकारले किन्न सकेन भने प्राइभेट कम्पनीले किन्ने र जनतालाई चाहिँ वास्तविक तपाईँको जनता धनी त्यसरी हुने हो। जनता तपाईँको राजनीतिक दलका कार्यकर्ताका नेताका भाषण सुनेर जनता धनी हुँदैन। यो हिसाबले हामीले सोचिराखेका छौँ। अब यहाँ गोटीखोलमा पनि हामी सोध्छौँ, यहाँका सहकारी छन् बस्छौँ, अब सरकार हाम्रो छैन, सरकार हाम्रो भइदिए अब यसो गरेर भोलि भन्छु है भन्नुहुन्थ्यो, तर यो माग चाहिँ म सदनमा राख्छु। यो तपाईँले आज रेकर्ड गरेर राखे हुन्छ, यहाँका जनताको किसानको दुध किन्नुपर्छ भनेर यो संसदमा म चाहिँ आवाज उठाउँछु। म तपाईँलाई यो कुरा लेखेर राख्छु तपाईँहरूले, किनभने मैले गर्न सक्ने अहिले त्यति नै हो, त्यहाँभन्दा अरू छैन। त्यो भएको हुनाले सबै साथीहरू आउनुभयो, वरपरका साथीहरू सुन्नुभएको छ। तपाईँ काङ्ग्रेसमा हुनुहोला, तपाईँ एमालेमा हुनुहोला, तपाईँ माओवादीमा हुनुहोला, तपाईँ स्वतन्त्र हुनुहोला। स्वतन्त्र भने फेरि पार्टी होइन है, स्वतन्त्र भने यहाँ त अब स्वतन्त्र हुन पनि गाह्रै भइसक्यो। अब भनेपछि तपाईँ सबैलाई मेरो अनुरोध के छ भने तपाईँ आआफ्नो पार्टीमा जहाँसुकै भए पनि हाम्रो देश चाहिँ के हिसाबले बन्छ त? हाम्रो देश यो व्यवस्थाले बन्ने भइदिएको भए 30 वर्ष भयो यो व्यवस्था आएको, देश बन्दैन। भ्रष्टाचारका विरुद्धमा लडाइँ छ। अब भ्रष्टाचारका विरुद्धमा लडाइँ गरेर एक ज्यानले कति गर्नु? तपाईँका मान्यज्यूलाई पनि यहाँ आएको बेला भनिदिनु पर्यो, ज्ञानेन्द्र शाहीले संसदमा भ्रष्टाचारको आवाज उठाउँछन्, तपाईँले पनि साथ दिनु पर्यो, भनिदिनु पर्यो। तपाईँले भोट हालेपछि त्यति अधिकार तपाईँलाई हुन्छ है, त्यो आवाज उठाइदिनु पर्यो। एउटा साथी ललितपुरबाट मलाई खोजिदिनु पर्यो। म तपाईँलाई त्यही अनुरोध र आग्रह गर्न चाहन्छु, किनभने हामीले एक्लै बोलेर पनि केही भएको छैन। त्यो भएको हुनाले अहिले लघुवित्त अपराधका विरुद्धमा तपाईँ एउटा कुरा ढुक्क के हुनुहोस् भने यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था जान्छ, यो व्यवस्थाको आगो सुरु भइसक्यो। यो व्यवस्था जाने भएपछि प्रचण्डजीले खुट्टा काम्नु भएको छ, प्रधानमन्त्री हाहाकारमा हुनुहुन्छ। तपाईँले अहिले प्रधानमन्त्रीका प्रत्येक भाषणमा व्यवस्था ठिक भनेर भन्नुभएको छ, तपाईँ ढुक्क हुनुहोस्। 84को चुनावभन्दा अगाडि नै यो व्यवस्था पल्टिन्छ र पल्टाउनुपर्छ हामी तपाईँ सबैले मिलेर। किनभने केही गर्नु पर्दैन, मान्छे उही हुन्, कसैलाई काट्न पनि पर्दैन, कसैलाई मार्न पनि पर्दैन। प्रदेश खारेज गरिदिउँ, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरिदिउँ, राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ। आज त्यो भन्दाखेरि फेरि के भन्लान्, ओहो हाम्रो जनजातिको मान्छेहरू, डिबी लामा नाम सुन्नु भएको छ, प्रहलाद लामा नाम सुन्नु भएको छ, डिबी लामा यहाँ म देखाइदिउँला तपाईँलाई, पक्नुहोस्। यो मैले किन भने माओवादीका साथीहरूले के भन्ने गर्थे भने, ए राजाका पालामा जनजातिको छोरो पुलिसमा भयो भने सिपाहीभन्दा माथि हुन पाउँदैन भनेर भाषण गरेको थियो क्या प्रचण्डले अस्ति एक दिन। म आज यसो हेरेको, यी यहाँ हेर्नुहोस् त, फोटो पनि छ यहाँ, अहिले नेटमा गए पनि भेट्न हुन्छ तपाईँले। उहाँको नाम पहलमान सिंह लामा, नेपाल प्रहरीको आइजिपी, 2018 सालदेखि 2043 सालसम्म तामाङको छोरो नै यो देशको राजाका पालामा आइजिपी छ भने त्यतिखेर तामाङ कसरी तपाईँको तल्लो स्तरमा भए। अर्को नाम भन्छु, दिलबहादुर लामा, 2039 साल असारबाट 2043 साल जेठसम्म नेपाल प्रहरीको आइजिपी हुनुहुन्छ। अब यसो भन्दाखेरि यी त पुलिसका मान्छे भए, राजनीतिमा कोही थिएन होला। बुद्धिमान तामाङ, पूर्व गृहमन्त्री, तामाङकै छोरा हुन् राजाका पालामा। आजसम्म यो देशमा जनजातिको छोरो यदि कोही प्रधानमन्त्री भएको छ भने राजाका पालामा प्रधानमन्त्री भएको छ, मरिचमान सिंह श्रेष्ठ। त्यहाँभन्दा पछाडि जनजातिका नाममा हतियार उठाए, दलितका नाममा हतियार उठाए, तर लास्ट शासन बाहुन बाजेले नै गर्ने हो, फेरि घुमी फिराई रुम्जा टार भने जस्तो। त्यो भएको हुनाले यो जनजाति, गरिब, दलित राजा आउने बित्तिकै उहाँहरूलाई अल्पमतमा हुँदैन, उहाँहरूको अझ उच्च सम्मान हुन्छ। त्यही भएर नेपालको आन्दोलनको पहिलो अर्थमन्त्री आजसम्म कोही दलितको छोरा भएको छ भने बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालामा बिसे नकर्ची दलितको छोरा पहिलो अर्थमन्त्री हो यो देश निर्माण गर्ने। आज गुरुङ, तामाङ, लामा सबैले मिलेर यो देश बनाएको, यहाँ कुनै एकल जातिले बनाएको देश होइन, सबै जातिको संरक्षण हुन्छ, तर यो प्रदेशले चाहिँ देश धान्न सकिँदैन। म यति नै भने। अब मैले अब धेरै कुरा गरेर के गर्नु, भोलि काम गरेपछि पो फेरि आउने बाटो होला, नत्र कुरै बढी गरेपछि त काम नहोला, होइन? त्यो भए हुनाले सबै दाजुभाइलाई एकछिन हातमाथि उठाइदिनुहोस् त, खै सबैले उठाउनु। जय नेपाल, हस्, जय राष्ट्रवाद। तपाईँलाई आउनुभयो खुसी लाग्यो। संसदमा आवाज उठाउनु।